हे मोटी दियौ दिँदै ज्यान अल्ली बनाइछौ नुहाइ छैनौ र फुसफुस गनाइछौ फुल्यो बाबा।
हे बेहोरा छैन मार्दिउँ झैँ ठुगेर अर्को स्वास्नी केही छौ सुँगेर फुल्यो।
राजेश यही गरेर बित्ने भो जुनी टोयलेट जाने त्यसपछि नधुनी फुल्यो बाबा।
फोहोरी देखाउँछ जुङ्गाले तिमीले जस्तै बुझ्दैनौ ढुङ्गाले फुल्यो बाबा।
जिल्लाको नाम कसरी रहेको हो भने एउटी महिला लुङ्गी लाएर जङ्गलमा घाँस काट्न गइरहेछन् अनि त्यहाँ बाघ रहेछ। त्यो बाघले लुङ्गी लाएको महिलालाई देखेछ अनि त्यो बाघलाई लुङ्गी मन परेर लुङ्गी थुतेर बाघले लगाएको भएर बागलुङ भयो। फेरि यता ए बागलुङे राई अनि तिमी दुईजना फेरि यता छुट्टै बस्यौ किन बाहिर सरेको आज? सबै एकतिर बसिरहेको छन्, दुईजना यता। आज दुई दिन होला के बाहिर सारेको। मेरा बा एकचोटि बागलुङ महोत्सव कि ताली बजाउँछ। मेरा बा बजाए बजा बस बस। यो महिला भएको ठाउँमा त अरू गीत गाएर कामै छैन। पाउनु बाबुले के गीत गाउँदै थियो त्यस्ता गीत त महिला भएको ठाउँमा कामै गर्दैन। हे ओ रतौली भनेको थोक्ने गीत गाथे। रतौलीको त रास हुँदा पनि हुने रहेछ। तिनले मलाई त हेरे हेरे गरे गाँठे अहिले। हे फलिता बुहारी आउँछ। ओ अझ यिनले त झन् थोक्नेले। ए फलिता बुहारी आउँछ, ए सासूलाई बोकेर डोलाउँछ। ए फलिता बुहारी आउँछ, सासूलाई बोकेर डोलाउँछ। तर अचेल त्यस्तै बुहारी आउन्, अचेल त कस्ती। ए भलिता बुहारी आउँछ, ए सासूलाई पिटेर धुलाउँछ। ए फलिता बुहारी आउँछ, सासूलाई पिटेर धुलाउँछ। ए बोकेर त डोलाउने कुन थियो, ए उचालेर नफाले हुन्थ्यो। ए बोकेर त डोलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो। ल उठ, छिरी गरेर के दया पुतला गरेर नाच आऊ उठ। यिनी त गाँठे मोटी थिइन्, दुब्लाएर कक्रेकै भइछन्। हे मोटी थियौ स्याउ जस्ता थिए गाला तिम्राकै जवानी। ए बुढी भइछौ छुटेछन् हाडछाला, भिरमा नजाऊ कले जान्छ र। पैसा छँदै काम भन्छ मानिनौ, दाँत उग्रेछन् कसले लान्छ र। हो कि होइन? यता फेरि यता हेरौँ न, कसैको नभएको नयाँ मोजा लाएर आइरहेछन्, साडी माथि सारेर देखाइछन्। तिमीलाई कोर्याइ के भयो? अझै हेर न, कसैको नभएको कुर्तिया पनि चकल मारे, तिम्रा खुट्टा नभाँचिन पर्ने। ल अनि के छ, कता कता हो? ए यता पनि बाहिर सर्यो अब आइज कि नाच्दा नाच्दै बसेको यहाँ बजाइदेऊ बाबु। ल उठ, मैले गीत गाइदिन्छु, नाच सुरु है। ल उठ, नेपाली बुझ्ने रहेछन्। स्ट्यान्ड अप उठिन् गाडी। ए धैया पत्तला धैया नाच न, उठ उठ, कति राम्रो गीत। ए धैया पत्तला धैया, यिनले त मन पराइन मलाई। धैया पत्तला धैया पत्तला धैया पत्तला धैया पत्तला धैया पत्तला धैया पत्तला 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 पत्तला। यिनी किन यहाँ नाचिया रहेछन् भने यिनलाई पट्याउन खोजिया रहेछन्। अब तिम्रा दिन गए गए, ल ठिकै छ, हाम्रा दिन गए के बुढा मान्छेका दिन। हे बरे हामीले रतौली गीत गाइन्थ्यो। हे छोरो पनि भयो बाई पराई, ए बुहारीले के गराई के गराई, ए छोरो पनि भयो माइ पराई, बुहारीले के गर के गर। बाबु सौगात अरू ठिक छ त चेन लाउ, चेन कोरिया जकेटको चेन भनेको तल हेरिरहेको छ, ध्यानै तल रहेछ। एकचोटि काम हेर मेरा बा, जम्मा जम्मी जोडजाड कति किलो? जोडजाड कति किलो?
60 त पक्कै हो।
60। ओइ बुढाबुढी जोडे मात्रै 60 होइन, अरू बुढो मात्रै 60 भए त मरिजाम। जे होस् राम्रो छ। अनि नाम यो बागलुङ जिल्ला, यो बागलुङ जिल्लाको नाम कसरी रहेको थाहा छ? बागलुङमा बसेर बागलुङ जिल्लाको नाम कसरी रहेको थाहा छैन? अबदेखि जानिराख। बागलुङ जिल्लाको नाम कसरी रहेको हो भने एउटी महिला लुङ्गी लाएर जङ्गलमा घाँस काट्न गइरहेछन्, अनि त्यहाँ बाघ रहेछ। त्यो बाघले लुङ्गी लाएको महिलालाई देखेछ, अनि त्यो बाघलाई लुङ्गी मन परेर लुङ्गी थुतेर बाघले लगाएको भएर बागलुङ भयो। आफ्नो जिल्लाको नाम र ताली बजाउनु पर्दैन एउटोचोटि। ल ठिकै छ। ए आऊ न, कसले पठाएको थियो? एकचोटि सबै कलाकारको राम्रो संयोजन, सानो मान्छे सबै कलाकारको पछि पछि एकचोटि दर्शकलाई सल्युट हानेर सम्मान गरे। ए बागलुङमा सल्युट भन्ने थाहा छैन? आर्मीको सल्युट के हानेन? हो पाइन्छ धोल्लो छ क्या? अनि तिमी पल्टन्ने त होइन? होइन, पल्टन्ने पनि दुई थरीको हुन्छ कि, एउटा आर्मीको पल्टन्या, अर्को काहीँ हल्का खाएर बाटामा पल्टन्या। अनि यो खुट्टो उचाल्दाखेरि कुन खुट्टो उचाल्ने अरे बाबु? दाहिने, दाहिने खुट्टो करिया कुकुरले उचाल्छ, जे पनि बोल्दा रहेछ। ल एकचोटि सम्मान छ हाम्रो सौगातको लागि ताली बजाइदिनु होला। बिहा भयो, माया प्रेममा के फरक रहेछ थाहा भयो?
थाहा भएन। हिँडेन, लभ गर्दै हिँड्ने होइन।
बिहा गरेपछि पनि माया प्रेममा फरक थाहा भएन? अबदेखि जानिराख्नु, माया र प्रेममा फरक छ। प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ। यिनले बसेर पिसाब गर्ने रहेछ नि, हाँसिआइछ। अहिले पनि बसिआइछन् पिसाब नआएर है, यिनको त भर पनि छैन। जाँडा बुढाबुढीको कतार फुत्कन्छ फुत्कन्छ नि। ल एकचोटि सौगातजीको लागि ताली बजाइदिनु होला। ओहो सरी, यो संसारको कालो म होला भनेको त यहाँ रहेछ नि अर्का काला। किन कालो किन भएको थाहा छ? साना कोदारो रोटी खाएर, कोदारो रोटी खायो भने मान्छे कालो हुन्छ। मेरा बा होइन, यो तालुमा रौँ खै ओइ खोला। अरू त मलाई टेन्सन लागेन, बिहान मुख धुँदाखेरि कहाँसम्म धुन्छन् भन्ने टेन्सन भयो। एक त दुई नम्बर तिहारमा टिको लाउँदा कहाँसम्म लाउनु भन्ने पनि भयो। सम्मान छ। अब बुढो मान्छे यहाँ आइयो, हाम्रो राजेश यता आऊ बाबु, आऊ आऊ। बिहामा सिलाएको कोट रहेछ गाँठे बचाएर राख्यो रहेछ केटाले। हो अहिले आएर भजन गाउने बाबु को हुन्? खै कहिले गए? हे त्यस्तो मान्छेलाई गीत गाउन लाउनै हुन्न नि स्टेजमा। हे कति सुहायो उहाँ सुहा सुहा भनिरहेछ, यहाँ ल्याएर गीत गाउन लगाइदिएछ। त सुहाएकोलाई त टोइलेट पठाउने हो नि। त्यो पनि भजन खास कसरी गाउने हो थाहा छ? हाम्रा पाला गाइन्थ्यो क्या?
दाइ।
ए जपिँदैन हरि ए हरि ए हरि ए हरि है जपिँदैन हरि लौ मनमा पीरा नपरे, जपिँदैन हरि मनमा पीरा नपरे, जपिँदैन हरि मनमा पीरा नपरे हरि। तर अचलकाले त्यस्तो भजनै नगाउँदो रहेछ। अचलकाले त के हे जपिँदैन हरि बिहान टोइलेट नगरे, जपिँदैन हरि बिहान टोइलेट नगरे हरि। जे होस् तिम्रो नाच चाहिँ राम्रो रहेछ, नखाँदै हो कि खाएर हो? तिमी पनि पल्टन्या हो? ल ठिक छ। ओहो सम्मान छ। के छ के अचेल मुखा लाउनु पनि कट्टु आयो क्या?
ए मास्क आइछ, मैले त मुखा लाउने कट्टु आइछ रे भनेर। ल ठिकै छ, हाम्रो कलाकार आउनु भएको छ यहाँ। ए आले कति राम्रा जन्माएका हुन् बाले। आउनुहोस् बेटल खेलौँ, आउनुहोस्। ए आफ्नो बाटो लागि हाल परू, ए धेरै आछन् बाटामा गाई गोरु। आफ्नो बाटो लागि हाल परू, धेरै आछन् बाटामा गाई गोरु। आहा, अनि हाम्रो अध्यक्ष सर होइन, हाम्रो अध्यक्ष खै खै ए मेला घाटामा छ क्या, बर अडेस लाएर बस्नु आएको गएर गाँठो उहाँ बारमा अडेस लाएर। एकचोटि हाम्रो अध्यक्षज्यूलाई सम्मान छ, गोजामा रुपियाँ छैन होला त्यसै हात हाल्नु भएको छ। अनि यता हाम्रो सरको नाम राजन शाक्य। अनि म्याडम नि म्याडम, दुईजनाको बिचमा कसको कसको होइन, लाली पनि कति लाउनु भयो के गाडी, बुढा पल्टन नै आइछन् क्या हो क्या। हाम्रो यो ए यहाँ आउनु सर, यहाँ आउनुहोस् क्यामेरावाला सर, ल ठिकै छ। अनि हाम्रो एउटा दोहोरी गीत गाउनु पर्यो सबै सरहरूलाई सम्मान गर्दै। आउनुहोस् हाले आउन, अलि भर्खरका केटाले बोल्ला आवाज आउँदैन होला। अब यिनीर मेरो ठुलो भिडन्त हुनेवाला छ यहाँ। पानको पत्ता छ नारायण, पानको पत्ता छ, रौसी धेरै खाइएछ पिसाब अत्या छ। त्यसमा गाउने कि अर्का? धौलागिरीमा दुई बोतल खाइयो पैसा तिरिन। कुनमा गाउने? ए तिम्रो त बामरी के साँच्चै मेरो यो खोल नि, खोल नि, मिल्दैन होइन। यो कपाल पनि हाम्रा घर आएर राख्यो, सिन्की जस्तो छ है गाडी। ए मोटी दियौ दिँदै ज्यान अलि बनाइछौ नुहाइ छैनौ र फुसफुस गनाइछौ फुल्यो बामारी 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 म भोलि गइहाल्छु बसेर मारे। ल फर्काउने यार, ए फर्काउने आउन्न, फर्काउनु छिटो फर्काउनु।
हे बेहोरा छैन मार्दिन्छ ठुगेर, अर्को स्वास्नी केही छौ सुँगेर फुल्यो बामरी बामरी म भोलि गइहाल्छु बसेर।
ए यो प्रीतिको राजेश यही गरेर बित्ने भो जुनी टोयलेट जाने, त्यसपछि नधुनी फुल्यो बामारी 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 म भोलि गइहाल्छु बसेर मारी। बित्ने भो जुनी टोयलेट जाने, त्यसपछि नधुनी फुल्यो बामारी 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 अबदेखि टोयलेट चाहिँ धौ है रामारी। हो कि होइन? हो अरे ऊ केटाहरूले।
हे कुफोहरी देखाउँछ जुङ्गाले, तिमीले जस्तै बुझ्दैनौ ढुङ्गाले फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी।
अनि बामरी बामरी म भोलि गइहाल्छु बसे राम्रै। आज कोसित बस्ने हो तिमी? जहाँ गयो कहिल्यै पनि जाने होइन, खालि त्यहीँ बस्ने हो भन्ने एकचोटि सम्मानको लागि ताली बजाइदिनु होला हाम्रो प्रीति आलेको लागि। त्यसै गरी हाम्रो प्रतिष्ठानका केन्द्रीय उपमहासचिव शिव हमाल, उहाँ बहुत गरिदिनुहुन्छ कमाल। कहाँ गए? ए त्यो त होइन के अरे उहाँको गीत? ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन, घरकी बुढीलाई नै बाहिर केटीलाई होला फेरि। अनि हाम्रो सीता श्रेष्ठ, हाम्रो महेन्द्र मनोज धामी सबै कलाकारलाई सम्मान गर्दै अब रमाइलो गर्ने हो भने एकचोटि ताली बजाउ त पारेर राईले। अझै नयाँ पछ्यौरा ओढेर आइदिए के। अनि तिमी पण्डित हो, मन्त्र आउँछ?
कपुर गौरम अनि आउँदैन। अबदेखि ख्याल गर, कपुर गौरम कपाल खौरम करुणावतारम टपरिलतारम भुजगेन्द्र हारम संसार सारम दुनाका पैसा गोजाभित्र पारम। बल्ल खुसी भए। यो एउटा मन्त्र तिम्रो गीत गाइदिउँ तिम्रो। हे बुढै भए नि बागलुङतिर हिँड्थ्यौ परी च्याट्ट, हो कि होइन? बुढै भए नि बागलुङतिर हिँड्थ्यौ परी च्याट्ट, ए के भो के भो झुक्किएछौ छोरी जन्मी फ्याट्ट, ए बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छ घरभरि, ए बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छ घरभरि। होइन नि रेडियो नेपाल हैन कि रेडियो बोकेर ओहो दाँत रहन्छन् गाँठे हाँस्दा सिधै तोर्कुलो देखिने। एउटा गजल भन्छु केटाहरूले वाह वाह भन्नु है त हुन्छ। हेर है त, खरानीको डल्लोको दरबार हुँदैन। वाह वाह, भाइको घरमा बाख्रा छ त्यो त वाह वाह राम्रो गर्दो रहेछ। यता फेरि वाह वाह नगरेर वाह वाह अरे, उनका फेरि भैँसी रहेछ। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको दरबार हुँदैन। ख्याल गर है, फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन। ए भरे सेतै फुलेकीले आज हो हो अरे कहाँ फेसबुकमा लभ पर्नु नि पऱ्यो तिम्रो। जमाना खराब छ। हाम्रो यो राजेश भन्ने कलाकार ठिक हुनुहुन्छ, तर एउटा बानी खराब छ। त्यो सालको पात बिगारेर यत्रो पाल पारेको यिनले हो। हे सालको पातको टपरी हुने, हे बराई नहुने टुनीको, हे साह्रै माया लाउँछ है गाँठे, हे बराई बुढा विदेश हुनेको। यसलाई त किरा परेर मर्न पर्छ, खालि अर्का बुढी ताक्ने। ओहो मेरो नाति खै आमा खै, बा लाउ र आमा कता पाउर खान गएन।
पुर्खे बा मलाई जे पाइदियो भन्न पाइँदैन है फेरि।
जे गर्छौ त भन्ने त पाइन्छ नि।
बागलुङमा हुनुहुन्छ है, ख्याल गर्नु होला।
के
बागलुङमा।
ए बागलुङ त मेरो एकदम आफ्नै ठाउँ हो। ससुराली हुन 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 खोजेको नभएर हो। त्यहाँ हेर नि त नानी आएर पर्खिरहेछन् केटा। धेरै राम्री रहेछन् गाँठे। अब के हार्नु, ओ शिव हमालको दिन सम्झेर भएन। आफू बुढो भयो, अब 84 काट्ने बेला भयो। मैले यसपालि गीत गाएको थिएँ, कतिले सुन्नुभयो सुन्नु भएन। बुढा पुराना पाकाहरूको एउटा गीत गाएको थिएँ। हे छोरो पायो बुहारीलाई, छोरी पायो जवाईलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। मतलब गाएको थिएँ भनेर यिनी त राष्ट्रिय गानमा पनि नाच्दा रहेछ हो। अर्को गाल बाँधे त्यहाँदेखि के हो, त्यहाँदेखि के हो, त्यो गाडीको गलबन्दी पछि जकेट होइन हो। ल ठिक छ। यहाँ कति राम्रो ठाउँ, कति राम्रो गाउँ, कति राम्रो मेला, कति राम्रा मान्छे। हाम्रा गाउँमा त के भयो भने बाहुन र मगर छन्। हेर्नुहोस्, एक दिन के भयो भने बाहुन केटो र मगर्नी केटीको लम्बर हाम्रो गाउँको कुरा। ए यिनले फेरि टाउका चस्मा लगाइरहेछन्। आँखा बिग्रे आँखा लाउने, दिमाग बिग्रे टाउका लाउने, मुटु बिग्रे छाती लाउने, किडनी बिग्रे कम्मरा लाउने हो। मजा लागिरहेछ, नयाँ देखाउनलाई यसरी बसिरहेछन् आज। एउटा त यिनको पनि रहेछ। अरे हाम्रा गाउँमा बाहुन केटो र मगर्नी केटी थिए, लप्पर हो, बिहा गर्ने भनेको दिएन। अब के हाल्ने त भन्दा यो बागलुङको भन्दा अग्लो पुल त छैन, तर त्यत्रै अग्लो पुलमा गएर यता बाहुन केटो यता मगर्नी केटी बस्यो। पहिला बाहुन केटो फुङ्गालो, फुल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो चोक हो पिरती मर्दैन भनेर बाहुन केटो फुङ्गालो मर्यो। त्यहाँबाट हाम फाल्यो। त्यहाँबाट मगर्नी केटीको पालुवा, मगर्नी केटी हाम फाल्ने बेला त के भने फुल झरे नि काँडा झर्दैन, त बाहुन मरे नि म त मर्दै मर्दैन।
तर यो बागलुङ त्यस्तो होइन, को हिमाली को पहाडी को मधेसी मुलको, बागलुङ एउटा बगैँचा हो बहुरङ्गी फुलको, सबै फुल बगैँचामा फुल्न पाउनुपर्छ। त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ। हो भने ताली पनि बजाउनुपर्छ। हामी सबै मिलेर हाम्रो जाति धर्म वेशभूषा रीति थिति स्थिति परिस्थिति सबै मिलाउनु पर्छ भन्दै, ए बाउ कति भयो समय? ए भ्या बुढो मान्छेलाई, ए सीता के अरे तिमीले गाएको गीत के अरे? के अरे तिमीले गाएको गीत? त्यो बिचमा बस्ने मटी को हुन्? अनि मटी पनि कति होइन हुन् गाँठे, दुईटा कुर्ती खाइछन् क्या तिनलाई। अबदेखि भलिआएर एउटा कामला लिएर आऊ, ट्याक्क कामलामा बस्ने भन्दै म बुढो मान्छे अझ यति यति गरौँ, यत्तिकै यति भनेको यसले उयो रौसी बुझेछ फेरि। अचालकालाई त यति भन्नै हुन्, ठ्याक्कै रौसी। ए मेरो रब्बा, यिनले हेर नि त्यहाँ बसेर ड्वाक्यो ड्वाक्यो गरे। अहिले घर जाने बेला फोन नम्बरमा आउनु बेर छैन भन्दै एकचोटि मन पर्यो भने ताली बजाउनुहोस्, नभए पर्दैन। अब मलाई नरुवाउनु होला, दुःख नदिनु होला। त्यही भएर मैले अन्तिममा जहाँ गए पनि भन्नु छु, मेरो पीडा छुट्टै छ। 5 भाइ छोरा थिए, 5 बहिनी छोरी। ऊ बेलामा पाने बरै दुःख गरी गरी मेरा जन्मे हुर्के पढे लेखे लाखा पाखा लाए, त्यत्रा सन्तान जन्माए हुर्काए मैले खैके काए। अहिले बुढा बुढी टक्राक र टुक्रुक कहिले हुन्छ थाहा छैन घुग्रुक। यस्तो पीडा छ। रिमा स्याउला ए कति आत्तिएको यो घर जाने बेर भएको छ क्या? अब भर्खर भर्खर बिहा गरे हो भाइ, शङ्का त्यस्तै छ कि मेलो भ्याएर छिटो घर जानु खोज्यो। ए घरमा पराल बारीमा स्याउला, हाम्रा पाला गाउने प्रचण्ड सर गीत, हाम्रो भैँसी बेहुला कि नबेहुला भन्ने गीत गाउँथे। तर अचलकाले त फेरि के भन्छन्, त्यो उत्तर केटीले घरमा पराल बारीमा स्याउला हाम्रो भैँसी बेहुला कि नबेहुला भनेको केटीले के भन्छ, हे यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकिला छ रे। बजाउनु फेरि केटाले। ओहो भन्दै म बुढो मान्छे यहाँबाट गएँ, के के भयो कसो भयो। अब यहाँ ए जोडी को को हो? उहाँ हो। ओ सर, हेलो सर, यो त कानले सुनौँ न। ए अनि त्यति सानो पनि त्यति ठुलो रिसाउँदै रहेछ भन्दै म गएँ।
ओके, पुर्खे बाको लागि जोरदार ताली। धेरै धेरै धन्यवाद छ। पुर्खे बा निकै हँसाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, अनेक तिकटम ल्याउनुहुन्छ, घरि गाएको जस्तो गर्नुहुन्छ, घरि के जस्तो, उहाँको त्यो मसलाहरू के के हाल्नुहुन्छ उहाँको कमेडीमा। एनिवे, धेरै राम्रो उत्कृष्ट प्रस्तुतिको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।